तपाईँको
त्यहाँ बाहिर देख्नुभयो नि,
सुन्नु न सर, तपाईँ महानगरले भने सुन्नु भएन, तपाईँले सूचना हेर्नुभयो, सूचना पढ्नुभयो तपाईँले भने मैले
स्कुलको विद्यार्थीलाई लगेर कहाँ राख्ने त हामीले? कहाँ लगेर पढाउने? कहाँ लगेर पढाउने? ए सरकार सूचना सबैले पढिन्छ, बुझ्नु पनि।
त्यहाँ 3 दिनको अल्टिमेट टाइम दियो भन्नुभयो
के पढ्नुभयो तपाईँ भन्नु त, तपाईँले के पढ्नुभयो भन्नुहोस् न त।
3 दिनको अल्टिमेट दियो। तर एउटा यहाँ सुन्नु, तपाईँले पनि यो एउटा कुरा होइन, तपाईँ मिडिया लाइनको मान्छे हो, हामीलाई थाहा छ यो कुरा। तपाईँले क्वेसन सोध्नु पाउनुहुन्छ, तर उसले 3 दिनको अल्टिमेट दिएको थियो, त्यो कुरा सबै कुरा दिनै दिनमा सकिन्छ भन्ने कुरा त होइन नि।
तपाईँ नि सर सुरुवात गर्नु पर्यो नि त सर, सुरुवात गर्नु भएन।
सुरुवात किन तपाईँहरूले देख्नु भएन?
ल सुन्नु,
तपाईँभन्दा पनि अगाडि आएर युट्युबरहरू आएर तपाईँको बोराहरू बाँधेको देख्नुभयो होला नि त।
ए तपाईँ सुरुवात गर्दाखेरि आउनु भएको थियो, सुरुवात गर्दाखेरि आउनु भएको थियो,
सुरु गरे नि त्यो
सुरुवात गर्दाखेरि आउनुभयो
तपाईँको त महानगरले भनिरहेको थियो यो तपाईँहरूले गर्नु भएन भने।
सुरु तपाईँले सुरु गरेको छैन भन्नुभयो नि त। जब कि तपाईँभन्दा अगाडि युट्युब आएर पनि तपाईँ बोरा बाँधेको त देखाउनु भयो होला नि।
होइन?
यो सुरु गरे भने तपाईँको अगाडि आएर त्यहाँ यो सटरहरू सामान खाली गर्दै तपाईँले देख्नुभयो होला
महानगरले अहिले भर्खर के भन्नुभयो थाहा छ?
सटरहरू हिजोदेखि खाली गरेछ, मान्छे गाडीमा सामान हाल्दै लिएर गएछन्।
नि त। कुरा त्यो हो नि त। किन गरिरहेको छ त?
अहिले पनि भ्याइ नभ्याइ छ नि त तपाईँहरूलाई सामान यताउता झन् होइन?
ललिता निवासमा तपाईँको ललिता निवासमा महानगरले कति दिनको टाइम दिएको थियो? 3 दिनको टाइम दिएको थिएन, 7 दिनको कि 3 दिनको दिएको? खोइ अहिलेसम्म के गरे
आफू हेरौँ न पहिला है।
होइन? पहिले भन्नु न पहिले।
आफू नकिन हेर्ने, पहिले ठुलो ठाउँमा गर्ने हो।
अनि उता गर्नु नसक्ने यता गर्नु सक्ने कारण के त?
हामी भनेको त गरिब मान्छे हौँ।
महानगरले शिक्षालाई, महानगरले यहाँको विद्यार्थीहरूलाई महानगरभित्र परेको कारणले हामी हेर्छौँ गर्छौँ भनिरहेको छन् त।
भन्नु न पहिले, पहिले गर्न पऱ्यो कि भन्नु त। म पनि भन्छु नि, यता त म टुडी खेल बनाउँछु भन्छु नि, तर म सक्दिनँ नि। कुरा त्यो हो नि त, पहिले गरेर अनि त्यसपछि भन्ने हो।
पशुपतिको कुरै गरौँ।
दुखाइ चाहिँ के भयो?
चित्त दुखाइ एउटा कुरा के छ भने सुरुमा उसले सुकुम्बासी हेर, किन हेर, किन भनेदेखि उसले उठाउने नै सरकारी जग्गा सुकुम्बासी भनेर उठाउनु खोजेको। नमानी जग्गालाई, मिचेको जग्गालाई त पैसा तिरेर खुवाइहाल्छन्, उनीहरूलाई खुवाउँछन् नि त, पैसा तिर्छन्, मेरो यति जग्गा छ मैले मिचेको भनेर खुवाउँछन्, हो क्या भन्नु। उनीहरू आजको दिनमा एउटा कुरा उसले जुन जुन ठाउँमा सकेको छ त्यो त्यो ठाउँमा गरेछ। सङ्गममा के भयो, हो क्या भन्नु, ललिता निवासको के भयो? अनि यो एउटा बच्चा बच्चीहरू राम्रोसँग पढिराखेको ठाउँमा आएर उसले सिधै आएर 3 दिनको अल्टिमेट दिन्छु भनेर पढिरहेको ठाउँमा त्यस्तो गर्ने त होइन नि, हो क्या नि।
यो त सरकारी जग्गा हो भन्ने कुरा पनि छ नि त।
सरकारी जग्गा त हो नि त, उसको वास्तविक उसको एउटा प्राइभेट जग्गा त होइन नि, होइन हो। ऊ मेयर बन्यो, भोलिको दिनमा ऊ मेयर खारेज भइसकेपछि ऊ कहाँबाट आउँछ? हामीले नै बनाउनु पर्ने हो। उसले राम्रो काम गर्यो भने त भोलि हामीले भोट हाल्ने काम त हाम्रो हो नि त। उसले राम्रो काम गर्नु पर्यो नि त। उसलाई ऊ भोलि के मेयर बन्ने भन्दैमा ऊ यो के अरे हामी यो जनता बाँचिन्जेल ऊ मेयर बन्ने होइन, यहाँ मेयर बन्छ बन्दैन नि। हो, त्यतिखेर मेयर बनाउने काम कसको? यही जनताको हो क्या। त्यही भएर म भन्छु।
तपाईँलाई थाहा छ नि, तपाईँहरूलाई पनि थाहा होला, तपाईँ मिडियाकर्मी होइन, तपाईँहरूलाई यो कुराहरू थाहा होला के हो, उसले समाजसेवा के गरेको छ सबै थाहा होला नि त हजुरहरूलाई पनि।
कोही जनताहरूले त
अनि यसको समर्थन हामी गर्ने कि नगर्ने, तपाईँहरू हामी गर्ने नगर्ने भन्ने कुराहरू भयो क्या।
जस्तो कि तपाईँले समर्थन गरिराख्नु भएको छ, केही केही जनताहरूको हामीले सुन्दाखेरि उहाँहरूले त बालेनले सही गर्नुभयो, उहाँले त जे गरिराख्नु भएको छ ठिक गर्नु थियो।
हजुर, अनि उसको मन दुखेछ नि त, फेरि पनि भन्नु तपाईँले सुन्नुभयो होला नि त, उसको मन दुखेछ नि तर पनि।
ए मिस, एउटा कुरा म तपाईँलाई भनौँ, तपाईँलाई एउटा कुरा हात जोडेर म बालेन शाहको अगाडि पनि म भन्छु होइन, बालेन शाहलाई यो ठाउँमा मेयर बनाउने को? जनता, राइट? अनि तपाईँको जो जनता चाहिँ यो ठाउँमा एउटा सुकुम्बासी भएर बसेका छन् होला, उनीहरू कुनै मान्छे हुकुमबासी पनि भएको होला होइन। तर एउटा कुरा के छ भने मान्छे भइसकेपछि उसले गीत गाउँछ, कस्तो गीत गाउँछ? दुखी र गरिब भनेर गीत गाउँछ होइन। अनि यही हो आज दुखी र गरिब हो। आज त यो ठाउँमा नि यो स्कुलमा पढ्ने त दुखी र गरिब हो नि त। कुनै धनीको मान्छे आएर पढाएको छैन, धनीको मान्छे त उहाँ जान्छन्, एम्बिसन जेभियर पढ्छन्। हामीसँग के छ? हामीले कहाँ पढाउने? अनि त्यसको लागि उसले यहाँ सुन्नु, तपाईँले हस्पिटल बनाउने, ओडा बनाउने, डक्टर के अरे यो तपाईँको इन्जिनियरिङ प्लेस बनाउने हरेक कुरा हुन्छ नि त यसमा होइन। अनि तपाईँको हामी गरिब चाहिँ गरिब भएर बसेपछि कहाँबाट चाहिँ त्यो तपाईँको त्यो इन्जिनियरको घरमा चाहिँ मेरो घर बनाइदियो भनेर आउने, हामी कहाँबाट आउने? त्यो महँगो महँगो हस्पिटलमा गएर हामीले कहाँ बनाउने?
जहाँ जहाँ चाहिँ भाँडा खुकुरीहरू छ नि, नाङ्गो खुकुरी देखाउँछ, त्यहाँ चाहिँ केही गर्न सक्दैन होइन। जहाँ तपाईँको थापाथलीको कुरा गरौँ, त्यहाँ चाहिँ त अब भालाहरू खुकुरीहरू पेट्रोल तपाईँको पेट्रोल बमहरू जहाँ प्रदर्शन गर्छ त्यहाँ चाहिँ के गर्न सक्दैन, त्यहाँ पहुँच हुने हुन्छ नि त्यहाँ गएर। जब कि आमाले संरचना यत्रो खडा गरेछ होइन, बिचरा हामीले समर्थन गर्नुपर्छ, उसले राम्रो काम गरेको देशको लागि होइन, गरेर राम्रो काम गरेको छ, हामीले समर्थन गर्नुपर्छ नि, कुरा त्यो हो नि त।
त्यो त एउटा छोरी मान्छेले गरेको, उसको पनि आमा छ नि, आमा छ नि उसको घरमा छैन, उसको पनि आमा छ, उसको पनि बुढी छ, उसको पनि छोराछोरी छ होइन। एउटा कुरा के बुझ्नुपर्छ भने उसले एउटा कस्तो भनेदेखि मेयर भयो बनाए कसले? हामीले बनाएको, हामी नै जनताले बनाएको। त्यो जनताले बनायो भन्दैमा अनि
आमाले के गर्नु सकेन भन्न सकेन भन्दैमा जे पाए त्यो गर्नु त मिल्दैन नि।
होइन, आमाले त सामान सारिदिनु पनि भन्नुभएको छ भन्ने कुरा आयो नि त।
होइन, सार्दिनु
त्यो सामान सारिदिन्छु
होइन, अस्ति
भन्न खोजेको के कुरा भने
बिचरा उसले
भेट्नु जानुभएको थियो नि,
नगरपालिका यसरी आइसकेपछि
के
भेट्नु जानुभएको थियो
कहाँ जाने,
गर्नु त
बालेन शाहलाई होइन।
कहाँ के गर्ने?
बालेनले भनेकै कुरा मान्दैन भन्नुभएको छ आमाले।
अनि उहाँ चाहिँ भेट्नु दिनु भएन बोजूलाई, 4 घन्टा बस्नुभयो बोजू बाहिर।
बालेन शाहलाई एउटा कुरा सोध्नुहोस्, एउटा नेपाली किताबको रेट कति हो भनेर
अनि त्यहाँ बस्दाखेरि के भयो भने नि, अनि
पछाडि
सोध्नुहोस्,
बालेन शाहले
धगाल्छ कि दगेर
एउटा नेपाली किताबको रेट कति हो भनेर सोध्नुहोस्, अनि हामीलाई आएर अनि भन्नुहोस्।
पर्खा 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 भनेर त्यहाँको अब गेटमा बस्नेहरूले उनीहरूले भन्नुभयो, भरे त पछाडिबाट भाग्नुभयो बालेन शाह।
4 घन्टा कुर्नुभयो भले आमाले, तर
अनि बाजे अनि बोजू आएर यहाँ फेन्ट हुनुभयो घरमा।
4 घन्टा घर बस्दाखेरि पनि पाउनुभयो,
अनि बालेन शाहले दिनु भएन। त्यो एउटा उसलाई त राम्रो कुरा बुझाइदिनु पऱ्यो नि, तपाईँको अब फोहोर छ, अब तपाईँले राख्नु पाउँदैन सामान भनेर उसलाई सन्तोष त दिनु पऱ्यो नि, भन्नु पऱ्यो नि त।
पछाडिबाटै भाग्नुभयो।
बोजू भोलि केही भयो भने हामी नगरपालिकामा लगेर राखिदिन्छौँ बोजूलाई पनि होइन, त्यही उनीहरूलाई नि वंश सकियो। त्यही हो, यो प्रकार गऱ्यो भने बोजू त भइरहेछ अहिले, फेरि त भइरहेछ, उसै उठ्दैन, त्यो ठेगान छैन, त्यो कुरा हो नि।
त्यो सामान चाहिँ खास के गर्न आँटे? यो सामान लगेर के राख्न आँटे हो कि के हो? त्यो आमै घरमा लगेर राख्न आँटे?
घरमा पर उतै बस्नुहुन्छ नि, यहाँ बस्नुहुन्न नि त कहिले नि।
आमा उता
मै बेबी।